को एकदम हाम्रो जीवनमा हामी सबैले थाहा हुनुपर्ने कुराको यो जुन कार्यक्रम छ हाम्रो, त्यो कार्यक्रममा सरहरूले जुन समय निकालेर यति बेरसम्म हामीलाई सुन्नु भएको छ र अब चाहिँ दोस्रो सत्रमा हामीले यो कार्यक्रमको मेन ठाउँमा पुगेको छौँ र यो कार्यक्रमको जुन मूल उद्देश्य छ त्यो भनेको साइबर क्राइम के हो, उसको जानकारी, कस्तो किसिमको साइबर क्राइमहरू हुन्छन् र कस्तो किसिमको साइबर क्राइमबाट कसरी बच्ने लगायतका जानकारीहरू मैले आफ्नो क्षमताअनुसार सेयर गर्छौँ र हाम्रो पछि हाम्रो इन्सपेक्टर म्याम पनि हुनुहुन्छ हाम्रो नेपाल प्रहरीका, उहाँको थ्रुबाट पनि हजुरलाई प्रेजेन्टेसन आउँछ। ढिलो नगर्दै यो कार्यक्रमको सुरुवाततिर म लाग्दै सबैभन्दा मैले आफ्नो परिचय दिन चाहे। मेरो नाम चाहिँ अशरद कमल सिद्दिकी हो। पेसाले म सफ्टवेयर इन्जिनियर र कार्यालयको नाम डटवर्क्स टेक्नोलोजिज, यसको म्यानेजिङ डाइरेक्टरको पदमा छु र नेपाली युवा उद्यमी सङ्घको प्रथम उपाध्यक्षको पदमा पनि अहिले हाल काम गर्दछु। अगाडि बढ्नुभन्दा अगाडि केही न केही हामीलाई पहिला इन्फर्मेसन जान्नु पर्यो, हाम्रो नेपालमा के छ स्थिति, के छ कन्डिसन, नेपालको कन्डिसनको बारेमा हामी सेयर गर्न चाहन्छौँ। सो सेन्सेक्स रिपोर्ट 2078 को अनुसार हाम्रो नेपालको कुल आबादी 2,91,64,578 छ। यो भनेको सेन्सेक्स 2078 को रिपोर्ट हो। अब यो किन इम्पोर्टेन्ट छ भनेपछि यदि हामीले यो जनगणनाको अनुसार हेर्छौँ भने अहिलेको टाइममा हामीले सिम प्रयोगकर्ताको रेसियो हेर्छौँ भने 120% बढी छ। त किन त्यस्तो भयो भनेपछि एउटा युजरले मल्टिपल सिम बोकिरहेको छ। अहिले नेपालमा मल्टिपल सिम सबैसँग हुन्छ, दुईवटा फोन दुईवटा सिम बोक्ने म्याक्सिमम् युजर छन्। त्यसले गर्दा चाहिँ हाम्रो जनसङ्ख्याभन्दा बढी टेलिकम अपरेटरले डेटा दिएछ कि हामीसँग बजारमा सिम छ। एराउन्ड 120देखि 130% चाहिँ मार्केटमा सेलुलर एक्टिभिटी भइरहेछ। त्यसमा मध्ये पनि हामीले इन्टरनेट युजरको रेसियो हेर्छौँ भने टेन्टेटिभली हामी 49.6% कम्तीमा हामी जनसङ्ख्याको आधा कम्ती 50% मानिहालौँ, यति चाहिँ हामीसँग इन्टरनेट युजर चाहिँ नेपालमा अहिले देखिरहेछ। र यसमध्ये पनि यदि सोसल मिडियाको मात्रै युजर हेऱ्यो भने एराउन्ड 1,35,00,000 युजर चाहिँ छन्, जुन कि टोटल पपुलेसनको 43% हुन गइरहेछ। अब यो जानकारी किन इम्पोर्टेन्ट छ भनेपछि यो डेटा हामी हेर्दैछौँ 2078 को सेन्ससमा, तर अहिले हामी 2025मा छौँ। 2082 सालमा यो रेसियो बढिसकेको छ। यसको सायद अब आउने जनगणनामा नयाँ डिटेल्सहरू पनि आउँछ। तर यदि मोटामोटी हेर्ने हो भने हामी प्रत्येक मलाई के आउँछ कि हामी त नेपालमा बस्छौँ, नेपालमा धेरै इन्टरनेट युजर छैनन्, धेरैजनासँग स्मार्टफोन छैन भन्ने कुराहरू हामी सधैँ आइरहेको हुन्छ। तर यो डेटाले त अर्कै कुरा भन्छ त। डेटाको हिसाबले त 50% जनसङ्ख्याले त इन्टरनेट युज गरिरहेछ त हाम्रो। त्यो भनेको ठुलो नम्बर हो। यसको मतलब 50% जनसङ्ख्याको घरमा इन्टरनेट पनि छ र स्मार्टफोन पनि छ हामीसँग। र अब सोसल मिडियाको कुरा गर्दाखेरि सोसल मिडियाको एउटा तथ्याङ्क छ इन्टरनेटमा, मल्टिपल सोर्सबाट त्यसलाई एनालाइज गरेर बनाइयो भने फेसबुकको युजर मात्रै देशको 51.6% जना फेसबुक युज गरिरहेछन् अहिले। सिमिलरली इन्स्टाग्राममा देशको 13% युजर छन् भने फेसबुक मेसेन्जरमा 46.5%, लिङ्कडिनमा 6.6% अनि टिकटकमा 7%। टिकटक किन कम देखियो भनेपछि टिकटक बिचमा नेपालमा ब्यान भएको थियो। नेपालमा ब्यान भइसकेपछि टिकटकको युजर घटेछन् र अहिले फेरि बढ्ने क्रममा छन् र मेजोरिटी अफ मान्छेले टिकटक चाहिँ फेरि इन्स्टल गरिरहेको छन् अहिले। अब फर्दर अगाडि कुरा गर्दाखेरि यो भएको डेटा, हाम्रो डेटाको कुरा आयो। डेटाले हामीलाई प्रुभ गर्छ कि हाम्रो नेपालमा पनि इन्टरनेट युजर्स छन्, सोसल मिडिया युजर्स छन्। देशको 50% आबादीले इन्टरनेट युज गरिरहेछ, सोसल मिडिया युज गरिरहेछ भने यो भनेको डिजिटल टेक्नोलोजी हाम्रो देशमा आइसकेको छ भन्ने प्रमाण चाहिँ दिन्छ अहिले। अब कुरा गर्दाखेरि साइबर क्राइम के हो? साइबर क्राइम हामीलाई सबैलाई थाहा छ, अपराध धेरै किसिमको हुन्छन्। तर अहिले पहिला हुने अपराध भनेको फिजिकल रूपमा चोरी डकैती सबै हुन्थ्यो। चोरी अहिले पनि हुन्छ, अहिले पनि डकैती भइरहेछ, तर अहिले चोर चाहिँ ठाउँमा नपुगेर डिजिटली चोरी गरिरहेछ। यो चोरी भनेको खतरनाक भयो। खतरनाक कसरी भयो भनेपछि चोर कहाँ छ? अमेरिका बसेर नेपाल चोरी गरिरहेछ, सामने नै छ छैन, उसको आइडेन्टिटी नै गायब छ, थाहा पाएको छैन। सो साइबर क्राइम भनेको सजिलै वर्डमा बुझ्दाखेरि कुनै पनि यस्तो अपराध, कुनै पनि यस्तो कार्य जसमा कम्प्युटरको प्रयोग हुन्छ, त्यस्तो क्राइमलाई हामीले साइबर क्राइम भन्छौँ। र सिम्पल भाषामा भन्दाखेरि कुनै पनि where computer involve in facilitation or commission of the criminal act भनेपछि कुनै पनि यस्तो क्राइम जहाँ कम्प्युटरलाई हामीले इस्तेमाल गरेर क्राइम गर्नेछौँ। र अझै सिम्पल भाषामा बुझ्छौँ भने कम्प्युटर चाहे त्यो टार्गेट हुनसक्छ या टुल हुनसक्छ, कम्प्युटरलाई माध्यम बनाएर या कम्प्युटरलाई टार्गेट गरेर जुन हामीले एक्टिभिटी र क्राइम गर्छौँ त्यस्तो क्राइमलाई हामीले साइबर क्राइम भन्न सक्छौँ या दुइटै हुनसक्छ। किनकि एट्याकरले पनि कम्प्युटर युज गरेर एट्याक गर्न सक्छ, कम्प्युटरलाई युज टुल बनाएर, र भिक्टिम पनि हुनसक्छ। यसो ब्याङ्कको सर्भर, ब्याङ्कको कम्प्युटर ह्याक गर्यो भने त्यही साइबर क्राइम भनेको एट्याकरले गरेको टार्गेट मात्रै एट्याक गरियो। सो दुइटै केसमा साइबर क्राइम इन्भल्भ हुन्छ यसमा। अब साइबर सेक्युरिटी के हो, किनकि हामीले अगाडि प्रेजेन्टेसनमा यो टर्म्सहरू एकदम इम्पोर्टेन्ट छन्। सो साइबर क्राइम हामीले थाहा पायौँ, what is cyber security? यस्ता किसिमका एट्याकबाट जुन साइबर क्राइमको अन्तर्गत क्याटेगोरी वाइज एट्याकहरू पर्छन्, लाइक साइबर क्राइमको बुलिङहरू डिफ्रेन्ट डिफ्रेन्ट छन्, जसमा हामी अगाडि कुरा गर्नेछौँ। त्यस्तो एट्याकलाई बच्नको लागि हामी हाम्रो उपकरणलाई कसरी बचाउने हो। अब टेक्निकल टर्ममा अहिले त सबले कम्प्युटरको जिक्र गर्छन् कि कम्प्युटर इस्तेमाल गरेर गरिएको क्राइमलाई साइबर क्राइम भनिन्छ, तर आजको डेटमा त्यो कुरा चेन्ज भइसकेको छ। किन चेन्ज भएको छ भने आजको कम्प्युटर भनेको हाम्रो स्मार्टफोन पनि कम्प्युटरभन्दा कम छैन। हामीसँग जति पनि डिजिटल इक्विपमेन्ट छन् त्यो सबै हाम्रो क्राइमको टार्गेटमा छन्। घरमा भएको डिजिटल सिसिटिभी क्यामेरा पनि हुनसक्छ, अहिले त अटोमेटिक डोर पनि छन्, सर्भर छन्, कम्प्युटर छन्, मोबाइल फोन छन्, प्रत्येक डिभाइसमा इन्टरनेट छिरिसकेको छ। पहिला चाहिँ इन्टरनेट फोन कम्प्युटरमा हुन्थ्यो, अहिले मोबाइलमा पनि छ, क्यामेरामा पनि छ, घरको सिसिटिभी क्यामेरामा पनि छ, घरको स्मार्ट लकमा पनि छ, डोरमा छ, सबै ठाउँमा छ। सो सबै ठाउँलाई टार्गेट गर्न सक्छन् इजिली क्रिमिनलहरूले। सो त्यसको सेक्युरिटी बढाउनलाई जुन एउटा मापदण्ड दिएको छ एक्सपर्ट्सहरूको छ, त्यस्तो सेक्युरिटीलाई चाहिँ के भन्छ, साइबर सेक्युरिटी भन्छन्। र साइबर ल भनेको यस्तो कानुन जुन कोही मान्छेले साइबर क्राइम भन्छ भने साइबर क्राइममा बचाउनको लागि र नियम बनाइएको छ, जुन कानुन बनाएको छ, त्यस्तोलाई साइबर क्राइम साइबर ल भन्छन्। र हाम्रो नेपालमा हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 यो साइबर ब्युरोको पालना गर्ने कानुनको ट्याग त्यही हो। अनि इटिए भन्छन् यसलाई। अहिले पनि हामीले चाहिँ 2063 को कानुन चाहिँ लागू गरेर साइबर क्राइमको केसेसहरू नेपाल सरकारले हेरिरहेछ। र अब यो भनेको एउटा कहीँ न कहीँ मेरो नजरमा चिन्ताको विषय पनि हो, किनकि 2063 को कानुन र आजको 2081 को इरामा हामीले त्यो लागू गरिरहेका छौँ। अफकोर्स संशोधन भइरहेछ, त्यसमा नयाँ नयाँ कुराहरू थपिरहेछ। अब यस्तो यो कानुनले के भन्छ भनेपछि साइबर क्राइम घट्यो भने 35 दिनभित्रै म्याद दिनुपर्छ भन्ने यसमा कानुनले भन्छ। तर मेरो सजेसन के छ भने चाहिँ साइबर क्राइम भयो भने 35 दिन होइन, 1 घन्टादेखि 24 घन्टाभन्दा तपाईँ रेस्पोन्स गर्नु भएन भने तपाईँ त्यो क्रिमिनल समात्न सक्नुहुन्न। साइबर क्राइम हुने बित्तिकै 1 घन्टामा मान्छे गायब भइहाल्छ, 1 घन्टा पनि बढी हो। यो यस्तो प्रब्लम छ अहिले। अनि यस्तो घटना डेली आइरहेछ समाजमा, डेली आइरहेछ। कुन कुनै मसँग पनि आएको छ, त्यसमा मलाई लाग्छ कि 15-20 मिनट पनि ढिलो भएको भए हुन्थ्यो भने उहाँको त्यो डेटा, उहाँको इन्फर्मेसन सबै गइहाल्थ्यो भन्ने पनि केसेसहरू आइरहेको छ, जुन म हजुर अगाडि सेयर गर्छु अगाडि। अब हामी डेली पत्रिकामा हेर्छौँ यस्तो साइबर क्राइम भयो, साइबर अपराध भइरहेछ, डिजिटल। हामी साइबर ब्युरोको फेसबुक पेज हेर्छौँ भने त्यहाँ प्रत्येक 2-3 दिनमा केसेसहरूको बारेमा अपडेट आइरहेको छ कि फला व्यक्तिले यो गरेर सामाजिक सञ्जालको दुरुपयोग गर्यो, इन्टरनेटको दुरुपयोग गर्यो, ब्याङ्किङ लुट्यो, ब्याङ्किङ फ्रड गर्यो भन्ने डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरू साइबर ब्युरोको फेसबुकमा पर डे आइरहेछ। र यो हेर्दाखेरि अब साइबर ब्युरो हेडक्वार्टरकोबाट एउटा जुन तथ्याङ्क छ, त्यो तथ्याङ्क चाहिँ 2081 3 महिना असार महिनाको 11 गतेसम्मको त्यो तथ्याङ्क छ एउटा। 6को हावामा हाम्रो टोटल केसेस जुन हामीलाई एप्लिकेसन साइबर ब्युरोलाई पुगेको थियो त्यो भनेको 357 एप्लिकेसन आएको थियो। तर ग्रेजुअली हामी लास्ट इयर 2018-81को हेर्छौँ भने टोटल 18,438 एप्लिकेसन आएको छ। त्यो भनेको म्यासिभ इन्क्रिजिङ नम्बर हो। सो एक इयर अफ टाइममा हेर्नु कति छिटो चाहिँ नम्बर अफ केसेस चाहिँ बढिरहेको छ। र फेसबुकको मात्रै केसेस हेर्नुहुन्छ भने लगभग 15,000 केस त फेसबुकबाट मात्रै हेर्छ, फेसबुक अपराधको। सो कहीँ न कहीँ यो डेटाले के देखाइरहेछ भने हामी साइबर क्राइम चाहिँ पर डे बढिरहेको छ, पर डे रिपोर्ट्स अघि सरले भनि नै सक्नु भएको छ, जिल्लामै हाम्रो पर डे केसेसहरू रिपोर्ट भइरहेछ। सो यसलाई रोक्नलाई नै यो प्रोग्राम राखिएको छ कि हामीले पहिला कुरा के छ, यस्तो प्रोग्राम राख्नुको मेन उद्देश्य नै हो कि जागरुकता होस्, किनकि क्राइम बढिरहेछ भन्ने हामीलाई थाहा हुन्छ भने हामी क्राइमबाट बच्न पनि सक्छौँ। र सेकेन्ड हामीले तथ्याङ्क हेर्छौँ भने रेसियो वाइज कि कतिजना बालबालिकाले महिला पुरुषको हिसाबले पनि यहाँ छ भनेपछि म्याक्सिमम् हेर्छौँ भनेपछि त पुरुषहरू र महिला पुरुष दुईटाको रेसियो लगभग लगभग बराबर छ जुन भिक्टिम भइरहेछन्। बालबालिका पनि भिक्टिम भइरहेछन् र मतलब बालबालिका पनि भिक्टिम भइरहेछन् र जानेको म्याच्योर पुरुषहरू र महिलाहरू पनि यसको शिकार भइरहेछन्। हाम्रो अघि नै जस्तो अध्याजीले नै भन्नुभयो, अध्याजीको हाम्रो पेजलाई धेरै एट्याक गर्न खोजियो, धेरैचोटि उहाँको आइडी क्र्याक गरेर खोज्न खोज्यो, उहाँको व्यक्तिगत आइडी सुरक्षित भयो, तर पेज चाहिँ कुनै कारणवशले गर्दा ह्याकरहरूले डिलिट पारिदिएछन्। सो यति सेक्युरिटी लगाइराख्दाखेरि पनि यो समस्या चाहिँ हामी देखिरहेछौँ। अब साइबर क्राइम कुनै पनि क्राइमको पछाडि एउटा मोटिभेसन हुन्छ। सो यो साइबर क्राइमको पछाडि पनि एउटा मोटिभेसनै हुन्छ। अब मोटिभेसन के हुनसक्छ भनेपछि कि त पैसा हो, प्रत्येक क्राइम पैसाको लागि हुन्छ, म्याक्सिमम् क्राइमहरू पैसाको लागि, साइबर क्राइम पनि पैसा ठगीको लागि, डिजिटल ठगी गर्नको लागि गरिन्छ। र जिज्ञासा, क्युरियोसिटी हुन्छ। क्युरियोसिटी यो हाम्रो खास गरी यङ स्टुडेन्टहरूमा जब हाम्रो एउटा टिन एज फेस हुन्छ, टिन एज फेसमा हामीसँग धेरै क्युरियोसिटी हुन्छ कि केही नयाँ कुरा जागौँ, नयाँ कुरा सुनौँ। सो हामी जे पनि इन्टरनेटमा हेर्छौँ त्यसलाई एक्सपेरिमेन्ट गर्न सोच्छौँ। त्यो एक्सपेरिमेन्ट गर्ने क्रममा हामी जाने र अन्जानेमा साइबर ठगीको या साइबर क्राइम, आज साइबर क्रिमिनल पनि बन्न पुग्छन् धेरै बच्चाहरू, उहाँलाई थाहा हुन्न, तर उनले ल हामीले यो एपलाई क्र्याक गरिहाल्छौँ ल यो एप युज गरेर यो ब्याङ्क यस्तै घुस छिर्न सकिन्छ, यो वेबसाइट ह्याक गर्न सकिन्छ, युट्युबमा एक्सपेरिमेन्ट ट्युटोरियल हेरेर ट्राई गर्छन् र कुनै सक्सेसफुल भए पनि साइबर क्रिमिनलको रूपमा तुरन्तै कारबाही चाहिँ उहाँमाथि लागू भइहाल्छ। अर्को चाहिँ रिभेन्ज, बदला। बदला भनेपछि अब कलेजको भाइ बहिनीहरूलाई कस्तो हुन्छ, साथीसँग बदला लिने इन्ट्रेस्टले उसको डिजिटल प्रोफाइल लिक गर्ने यताउता गर्ने कुराले पनि हुन्छ। र कोहीले रमाइलो गर्नलाई खुस्काउनलाई पनि भयो, प्राइड सिकर्सहरू मलाई तारिफ गर्छ सबैले राम्रो भन्छ भन्ने नियतले पनि साइबर क्राइममा फस्ने गरेको छन्। अब किन ट्रेन्ड बढ्यो साइबर क्राइम? अहिले पहिला हामी यो रिसेन्टली हेर्छौँ भने साइबर क्राइम ग्रेजुअली बढिरहेछ, पर यसको ट्रेन्ड नै बढेको छ। प्रत्येक मुखमा साइबर क्राइम भयो, आज ठगी भयो, ब्याङ्क क्र्याक भयो, ह्याक भयो, चाहे नेपालको मिडिया खोलौँ, चाहे इन्डियाको खोलौँ, चाहे युएसको खोलौँ, सब ठाउँमा अहिले जति पनि प्रायः छ सबै म्याक्सिमम् केसेसहरू नै साइबर क्राइमको भइरहेको छ। किन ट्रेन्ड भनेपछि हामी प्रत्येकको घरमा स्मार्टफोन र इन्टरनेट पुगेको छ। अहिले हामी सबैजनासँग स्मार्टफोन छ, हामीसँग गरिरहेको छ र हामी सबैजनाले आफ्नो पर्सनल सबै इन्फर्मेसन चाहिँ अहिले इन्टरनेटमा सेयर गरिरहेछौँ। हामी सबै इन्फर्मेसन सेयर गरिरहेको छौँ, पर्सनल हाम्रो फोटोजहरू, हामी कहाँ जान्छौँ, के खान्छौँ, कहाँ बस्छौँ, सबै जानकारी हामी फेसबुकमा सेयर गरिरहेको छौँ ओपनली, सबैलाई एक्सेस छ हाम्रो डिटेल्सहरू। त्यसपछि हाम्रो फाइनेन्सियल ट्रान्जेक्सन पनि इन्टरनेटमै छ। पहिला चाहिँ हामी ब्याङ्कमा कारोबार गर्दाखेरि अफलाइन मार्फत गर्थ्यौँ, तर अहिले ब्याङ्कले डिजिटलाइज गरेर सजिलो गरेको छ, हाम्रो कारोबार सजिलो छ। तर कारोबार सजिलो गर्दाखेरि सुरक्षा पनि अपनाउनुपर्छ र यो भनेको क्रिमिनलहरूको लागि एउटा बहाना भएछ, किनकि डिजिटलाइज भएर छन् उहाँले तपाईँको सानो मिस्टेकले गर्दा तपाईँको ब्याङ्क खाता खाली गर्न सक्छन्। अनि सेक्युरिटी चाहिँ कहिले पनि 100% हुन्न, त्यही भएर हामीले साइबर एक्सपर्टहरूको राय मानेर सेक्युरिटी राख्नुपर्छ यसमा। अनि अवेरनेस बच्चाहरूको केसमा कुरा गर्दाखेरि मेन क्युरियोसिटी र रिभेन्ज नै हो बच्चाहरूको टार्गेट। पैसाभन्दा पनि उहाँहरूले एउटा केही नयाँ कुरा ट्राई गरौँ भन्ने एउटा चाहना हुन्छ बच्चाहरूमा, त्यसले गर्दा चाहिँ साइबर क्रिमिनल बन्ने रूपमा पुगिहाल्छन्। बिस्तारै बिस्तारै सुरुवात चाहिँ मजाकमा गर्छन् र पछि चाहिँ यसलाई मजा आइरहेछ भनेपछि त्यसलाई एज अ क्रिमिनल रूपमा जान्छ यो कुराहरू। र प्रायः स्कुलको विद्यार्थीहरूमा यो भनेको साइबर बुलिङ चाहिँ एकदम फेमस छ, यसको बारेमा अगाडि स्लाइड्सहरूमा हुन्छ। अनि then साइबर पोर्नोग्राफी छ। साइबर क्राइम नेपाल कानुनको अनुसारले कुनै पनि किसिमको हामीले यौन वेबसाइटहरू खोल्न पाउन्नौँ, त्यसमा कुनै पनि भिडियोहरू हाल्न पाउन्नौँ, आफू पनि चलाउन पाउन्नौँ र अरूले बनाएको वेबसाइट पनि खोल्न पाउन्नौँ। त्यसमा नेपालमा प्रायः पोर्न वेबसाइटहरू ब्यान्ड छन्, तर पनि डिफ्रेन्ट सोर्सेसबाट बालबालिकाहरू रिसेन्ट टिनहरू ट्राई गर्छन् कि हामी खोलौँ अनि यसमा धेरै पैसा छ, यसलाई पब्लिस गऱ्यो भने पैसा कमाउन सकिन्छ भन्ने पनि सूचनाहरू नेटमा पाएको हुन्छ। अनि त्यो बानामा नयाँ पैसा कमाउँछ भनेर सोध्छन् र यस्तो गतिविधिमा फस्छन्। अनि यस्तो गर्दाखेरि हामीले नेपालमा सेक्सन 47 तान्छ, यसलाई publication of illegal material and electronic form छ, यसलाई 1 लाख रुपियाँ जुर्माना र 5 वर्षसम्मको सजाय चाहिँ तोकिएको छ। फिसिङ एट्याक यो भनेको एकदम बहुत कमन एट्याक हो। म्याक्सिमम् मान्छेहरू पढ्ने भनेको फिसिङ एट्याकमै हो। यो सिमिलरली it's like माछाको जुन चारा बनाइन्छ नि मान्छेलाई, त्यो त्यस्तै हो। यसमा सिम्पली मैले इक्जाम्पल दिन खोजेँ, रियल इक्जाम्पल दिएँ। हाम्रो नगरपालिकाको एकजना सरको रिसेन्टली भएको, हाम्रो नगरपालिकाको सरसँग रिसेन्टली भएको घटना हो। उहाँ चाहिँ एकदम रेस्पेक्टेड नगरपालिकाको हाम्रो सर हुनुहुन्छ। सडनली मलाई फोन आएको छ कि उहाँको आइडी समस्या आयो, ह्याक भयो, के भएको छ भने मलाई सर 15 देखि 20 मिनटमा उहाँलाई 100वटा फोन आउन सुरु भइसक्यो।
भइके रहेको भने चाहिँ उहाँको नामबाट, उहाँको आइडीबाट सबैसँग पैसा माग्ने फोन गरिरहेको थियो। सो दाइ मलाई पैसा पठाइदिनु भनेर। अब एउटा राम्रो व्यक्तिले सबैलाई पैसा मागेको पठाएपछि मान्छेले त तुरन्तै कोहीले पठाइदिए, कोहीले फोन गर्न थाल्यो कि दाइ पैसा माग्नु छ भनेर। के थाहा कसरी ह्याक भयो भनेपछि एसएमएस आएको थियो उहाँलाई, एउटा एसएमएस आएको, चिनेको मान्छेसँग आयो, यो चिनेको मान्छेको नम्बर हो जस्तो देखियो। उहाँले त्यसमा दाइ लाइसेन्सको फर्म भरेछु, हजुरकोमा ओटिपी आएको छ दाइ त्यो भनिदिनु पऱ्यो भन्नुभयो। अब उहाँ मिटिङमा हुनुहुन्थ्यो, ठ्याक्कै मैले भाइको म्यासेज छ भनेर दिइहालेँ। दिने बित्तिकै उहाँको आइडी ह्याक भयो। ह्याक हुन जब उहाँलाई फोन आउन सुरु भयो त्यसपछि उहाँले इमिडिएट मलाई फोन गर्नुभयो त हाम्रो अफिसमा हामी लगभग 1 घन्टासम्म हाम्रो एउटा ह्याकरको एउटा भनौँ न डिजिटल वार नै भयो। उसले हामीलाई भगाउने, हामीले उसलाई भगाउने क्रम जारी रहँदाखेरि तर समयमै उहाँले कतै नगएर कहीँ नपुगेर सिधै 15-20 मिनटमा हाम्रो अफिस आउनुभयो र हामीले त्यो सल्युसन निकाल्यौँ। सो मैले सधैँ भन्छु कि साइबर क्राइमको फर्स्ट स्टेप भनेको तुरन्तै एक्सन लिनुपर्ने हो, नत्र भए उसले तपाईँको एकाउन्ट खाली गरिदिन्छ, तपाईँको आइडी कम्प्लिट ह्याक गरिहाल्छ। सो फिसिङ यहीँ नै एट्याक हुन्छ, किनकि तपाईँलाई मानौँ फेसबुकको एउटा लिङ्क आयो, त्यो लिङ्क खोल्दाखेरि फेसबुक जस्तै देखिरहेको छ, सबै कुरा फेसबुक जस्तै देखिरहेको छ, उसको बटन, उसको लोगो, उसको युआरएल सबै चाहिँ फेसबुक जस्तो देखिरहेको छ, तर त्यो फेसबुक होइन। है, त्यसमा तपाईँले जाने जाने आफ्नो युजर नेम पासवर्ड हाल्नुहुन्छ। फर इक्जाम्पल मैले हजुरलाई फेसबुक म्यासेज पठाएँ, दाइ यो गेम खेलौँ, एउटा लुडो गेम खेलौँ, सँगै बसेर एकछिन खेलौँ नि गेम भनेपछि हजुरले त्यो गेम खोल्नुभयो, त्यहाँ फेसबुकमा लगइन गर्न माग्यो, लगइन गर्नलाई तपाईँले लगइन पासवर्ड हालिदिनुहुन्छ, त्यहाँ हजुरले लगइन आइडी पासवर्ड हालेपछि त्यहाँ फेल भन्यो, फेल भनेपछि हजुरले खुलेन भनेर छोडिदिनुहुन्छ, तर त्यो युजर नेम पासवर्ड हालेको डेटा कहाँ आयो, त्यो ह्याकरसम्म पुगिहाल्यो। सो यो केसमा के हुन्छ, फिसिङ किन खतरनाक भयो भने फेसबुक या कुनै पनि संस्थाले जहाँ यो फिसिङ एट्याक हुन्छ त्यहाँ भनेको हामीले चोरलाई चाबी दियौँ, हामीले आफै की दियौँ नि त, उसले चोरेकै होइन। सो यस्तो केसमा यदि हामी रिपोर्ट गर्छौँ, मानौँ हामी फेसबुकले रिपोर्ट गर्छौँ कि तपाईँको आइडी ह्याक भएको छ भनेपछि होइन, तपाईँको युजर नेम पासवर्डबाटै खोलिएको छ आइडी। सो हजुरले आफै कसरी प्रुभ गर्ने कि हामीले चाहिँ हाम्रो ह्याक भएको छ भने, किनकि हामीले त इन्टेन्सनली युजर नेम पासवर्ड दिएकै हो ह्याकरलाई। सो यो भनेको फिसिङ, अब यो फेसबुकको केस मात्रै होइन, यो प्रत्येक केसमा लागु हुन्छ, चाहे ब्याङ्कको केस होस्, सबै केसमा यो लागु हुन्छ। त्यही भएर जहिले पनि हामी कुनै लिङ्क आउँछ भने त्यसलाई डुअल क्रस गर्ने, हाम्रो सेफ ब्राउजरमा गएर मात्रै त्यसलाई खोल्ने र गर्ने। त्यसको अझै पनि मेथड्सहरू छ जुन अगाडि सेक्युरिटिजहरूको कुरामा आउँछ। सो फिसिङ बेसिकली मान्छेलाई चारा दिएर फसाउनेलाई फिसिङ एट्याक भन्छ, जुन धेरै कमन छ र नेपालमा अहिले यसलाई एकदम प्रसिद्ध नै इजी टार्गेट भएको छ, किनकि हामीले सर्वे नै गर्दा हामी डिटेल चेकै गर्दैनौँ कि त्यो लिङ्क सही हो कि होइन, बस तुरन्तै आयो हामी फर्म भर्छौँ पठाइदिन्छौँ डिटेल्सहरू। चाहे त्यो ब्याङ्कको कुरा होस्, चाहे त्यो फेसबुकको कुरा होस्, चाहे XYZ जे पनि इन्फर्मेसन हामी इमिडिएटली फर्म भरिदिन्छौँ त्यसमा। सेकेन्ड इमेल र एसएमएस स्पुफिङ भन्छन् त्यसलाई, भनेको फेक इमेल पठाइदिने। जस्तो रिसेन्टली यो लास्ट एकदम फेमस भएको थियो नेपालमा, भाटभटेनीको अफर भनेर, दसैँ तिहारको बेलामा भाटभटेनीको अफर एकदम सबलाई आएको थियो। अनि मलाई त एकदम राम्रो राम्रो रेपुटेड सरहरूको मेसेज आइरहेको थियो, भाइ यो डाउनलोड गरेर भाटभटेनीले 1000 रुपियाँ पठाइरहेको छ भनेर भनेर आइरहेको थियो कि। त्यो लिङ्क भनेको फेक थियो, युआरएल कसैले हेरेन, उसको युआरएल साफ थाहा पाइरहेको थियो कि त्यो भनेको फिसिङ हो। त्यहाँ खोलेर जो जसले साइन अप गरेको थियो त्यसको आइडी ह्याक भइरहेको थियो। र त्यस्तो लागि अब यिनीहरूलाई इक्जाम्पलको रूपमा जस्तो कौन बनेगा करोडपति वाट्सएपमा धेरै कल आउँछ, तपाईँको जो पनि वाट्सएप युजर हुनुहुन्छ भने इन्डियाबाट साउदीबाट तपाईँको म कौन बनेगा करोडपति वाला बोल्दैछु, तपाईँ लट्री लाग्यो, तपाईँ केबिसीमा छोड्नु भएको छ। सो हामी एकदम सतर्क हुनुपर्छ कि हामी के एप्लाई गरेछौँ त केबिसीमा, हामी कहिले लट्रीमा एप्लाई गरेको थियौँ, हामी भाटभटेनीले मलाई किन अफर दियो, मैले भाटभटेनीमा सपिङ गरेको थिएँ र कि मैले त्यहाँ कुनै कुपन एप्लाई गरेको थिएँ र यो मैले यो आफ्नो नम्बर मैले भाटभटेनीमा दिएको थिएँ र कहीँ पनि, यो त ध्यान राख्नुपर्ने कुराहरू हो। तर हामी त्यही तुरन्तै लालचमा पर्छौँ र यसको तुरन्त फाइदा चाहिँ उठाउँछन् स्प्यामरहरूले एसएमएसमा। अनि म्याक्सिमम् यही भइरहेको छ अहिले चाहिँ नेपालमा जुन लास्ट इयर धेरै एक्टिभिटिजहरू भयो त्यसमा भनेको हाम्रो केबिसी स्क्याम भइगयो, भाटभटेनी भइगयो, एनसेलको रिचार्ज पाउँछ भन्ने स्क्यामहरू लगायतका कुनै पनि मनी इजी मनी हुन्न, कुनै पनि अफर इजिली आउन्न, हामीले सधैँ सतर्क रहनुपर्छ यो विषयमा। अब लट्री यस्तै हाम्रो एसएमएसको मोडल देखाइरहेको छ कि यस लटरी आउँछ, तपाईँले फ्रीमा डिजिटल क्यामेरा पाउनुभयो, फ्रीमा यो गिफ्ट पाउने, त्यो फ्रीको लालच, फ्रीको बोनस, यो सबै भनेको स्क्यामको खतरा हो। हामी आजको युगमा फ्री कसैले केही दिन्न। सो हामीले यदि त्यही चिज फ्रीमा युज गरिरहेछौँ भने त्यहाँ एकदम जागरुकता राख्नै पर्छ यो विषयमा। अर्को भाइ बहिनीहरूलाई स्क्याम भनेको जबको बारेमा स्क्याम हो। यङ्स्टरहरूलाई जबको खासो हुन्छ। अनि यसमा कस्तो हुन्छ भनेपछि जब दिइदिन्छु भन्यो, यो पनि मेरो एकदम नजिकको एकजना दाइसँग भएको हो। उहाँलाई जब एप्लिकेसन आएछ, दुबईको एकदम रेप्युटेड कम्पनीबाट इमेल आएको छ कि तपाईँको सिभी सिलेक्ट भएको छ, तपाईँले फला ठाउँमा हाल्नु भएको थियो र तपाईँको जब पक्का भयो लगभग डेढ उहाँको उतिखेर दुबईको स्यालेरीको नेपालमा कन्भर्ट गरेर 5-6 लाख रुपियाँ स्यालेरी छ भनेर देखायो तुरन्तै। तर अब जब एप्लिकेसन एप्लाई गर्न के गर्नुपर्छ भनेपछि तपाईँले $400 कि $500 चाहिँ यो एउटा रेजिस्ट्रेसन फर्म छ, हाम्रो कम्पनीको पोलिसी छ, $500 तपाईँ जम्मा गरिदिनुहोस् अनि तपाईँको रेजिस्ट्रेसन प्रक्रिया पुरा हुन्छ, तपाईँलाई भिजाहरू यताबाट आइहाल्छ, तपाईँको सिलेक्सन भइसक्यो। उतिखेर मलाई पनि एकदम भाइले अरे यार तिमी यहीँ छौ, हामीलाई त जब आएको के गरिरहेको छौ त, हो यार साथी राम्रै हो, तर मैले भने एकचोटि चेक चाहिँ गरिहाल भन्ने कुरा थियो। होइन सब ठिक छ, एकदम पर्फेक्ट हो, तिमी यार त्यो शङ्का नगर नि यार, राम्रो हेर अफिसियल मेल आएको छ कम्पनीको। त त्यो इमेल आइडी फेक दिएको मलाई देखिरहेको थियो कि इमेल आइडी असली होइन, तर उसले चाहिँ त्यो नमानेर पैसा हाल्यो, पछि चाहिँ त्यो तुरन्तै पैसा हाल्ने बित्तिकै त्यो गायब भयो। अहिले फेरि भन्छ यार साथी तिम्रो कुरा मानेको भए त मेरो $500 बस्थ्यो भनेर भन्छ। सो कहिले कसो कसो हुन्छ हामी चाहिँ यसो अवेरनेस नभएको कारणले यस्तो भयो, किनकि त्यो कम्पनीको अफिसियल इमेल आइडी छ नि त नेटमा, त्यो कम्पनीको अफिसियल वेबसाइट छ नि नेटमा, त्यसलाई सर्च त्योबाट इमेल आउँछ नि त, फेक इमेल किन युज गर्छ कम्पनीले। त्यति चाहिँ हामीले बुद्धि नपुर्याएर हामी तुरन्त लालचमा आइहाल्छौँ, कुनै अफर आउने बित्तिकै हामी लालचमा आइहाल्छौँ र यिनीहरूको टार्गेटै त्यो लालच पैदा गरेर लुट्ने नै हो मेन टार्गेट। अब अर्को छ इन्टेलेक्चुअल प्रोपर्टी क्राइम। यस भनेको यो क्राइमलाई एकदम सामान्य लिन्छ, यो क्राइम सामान्य लिन्छ। यसमा मैले आफ्नो अनुभव, कसै अरूको प्रोपर्टी, कसैको सफ्टवेयर, कसैले बनाएको डिजाइन, कसैले लेखेको राइट, जे पनि कुनै डिजिटल माध्यमको कसैले केही आइडियाले बनाएको छ भने त्यसलाई चोर्नु भनेको डिजिटल क्राइम हो, यो इन्टेलेक्चुअल प्रोपर्टी क्राइम हो। अब यसको इक्जाम्पल दिँदाखेरि हाम्रो नाम कुन कम्पनीले गर्यो त्यो नाम लिँदैन। जस्तो बागेश्वरी महाआरतीको आयोजनामा डटवर्क्सले आफूतिरबाट एकदम इम्पोर्टेन्ट रोल प्ले गर्यो। हामीले त्यसको आइडिएसन फेजदेखि नै लागेको थियौँ र त्यसको प्रचार प्रसार इन्डिया समेत गऱ्यौँ। हामीले त्यसलाई आफ्नै निजी पैसाबाट बुस्टिङ पनि इन्डियामा गऱ्यौँ र त्यसको मूल डिजाइन जुन डिजिटल डिजाइन थियो त्यो एभाइलेबल थिएन मार्केटमा। सो हाम्रो डिजाइनर टिमले त्यसलाई कम्प्लिटली बनायो। महाआरतीको उद्घाटन पछि एक दिन राजा आउने कुरा थियो, हाम्रो राजाको दिनमा डिजाइन फ्ल्याक्स बनाउने कुरा थियो। त्यहाँको डिजाइनमा जुन फ्ल्याक्स कम्पनीले प्रिन्ट गर्न लाग्यो उसले डटवर्क्सको नाम डिजाइनरमा नाम हटाएर आफ्नो नाम राखेर प्रिन्ट निकालिदियो त्यहाँ। सो नर्मल्ली हेर्दाखेरि कति सामान्य कुरा हो, उसलाई मैले फ्ल्यासको डिजाइन पठाएँ, उसले डटवर्क्सको लोगो फाल्यो, आफ्नो लोगो हाल्यो, सकियो, ठुलो कुरा भएन। तर हाम्रो लागि त त्यो एउटा क्राइम भयो नि त, किनकि एउटा मान्छेले त्यति मेहनत गरेर बनाएको डिजाइन अनि अर्को मान्छेले सजिलै चोर्यो। सो यो क्राइम किन इम्पोर्टेन्ट भने यसलाई हामीले बहुत इजिली लिन्छौँ, तर जुन बेला यदि मैले चाहेर केस गर्थेँ भने त्यसलाई ठुलो संज्ञामा लिन्थ्यो। सो यस्तो क्राइमबाट हामी कसैको पनि बनाएको डेटा, कसैले बनाएको डिजाइन, कसैले बनाएको कुनै सफ्टवेयर कहिले पनि हामी छोड्नु हुँदैन, कसैको सफ्टवेयर बिना अनुमति लिनुहुन्न, इस्तेमाल गर्नुहुन्न चाहिँ। अर्को चाहिँ साइबर डिफेमेसन छ। साइबर डिफेमेसन भनेको अनलाइन माध्यमबाट कसैलाई तल देखाउने कोसिस गर्ने, कसैको मानहानि गर्ने, चरित्रता गर्ने, कसैको बारेमा अनावश्यक कुराहरू पोस्ट गर्ने है, त्यसलाई साइबर डिफेमेसन भन्छन्। यो पनि साइबर क्राइमको अन्तर्गत पर्छ। अब साइबर बुलिङ भनेपछि इन्टरनेट तथा सामाजिक सञ्जालको दुरुपयोग गरी विभिन्न बहानामा डर देखाउने, हेप्ने, धम्क्याउने लगायत गलत कुरा फैलाउनेहरूलाई साइबर बुलिङ भन्छ। बुलिङ भन्ने हामी स्टुडेन्टहरूलाई अलरेडी थाहा छ, हामीले ए मोटे काले के के स्कुल कलेजमा भनिरहेको हुन्छौँ र त्यस्तैलाई हामीले मजाकको रूपमा या इन्टेन्सनल्ली डिजिटल माध्यमबाट कसैलाई बुलिङ गर्छौँ, कसैलाई चिढाउँछौँ, कसैको मानहानि गर्छौँ भने त्यो साइबर अपराधमा चाहिँ पर्छ तुरन्तै। अनि साइबर स्टकिङ भनेको नर्मल्ली स्टक गर्ने, कसैको इन्टेन्सन नजानेर, कसैको पर्मिसन नलिएर उसको बारेमा उसको पछाडि लागिहाल्ने, उसलाई स्टक गर्दै गर्ने, उसलाई कहाँ गइरहेछ कहाँ खाइरहेछ, उसको सोसियल मिडियाबाट उसको नम्बरबाट उसलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट स्टक गर्ने र त्यही इन्फर्मेसनलाई युज गरेर उसलाई साइबर हानि पुर्याउने प्रयास गर्नेलाई साइबर स्टकिङ भन्छन्। अब आयो सेक्सटिङ आयो। सेक्सटिङ अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ खास गरी टिन, किनकि यो कार्यक्रम स्टुडेन्टहरू लक्षित छ। यस्तो कस्तो हुन्छ भने चाहिँ अब इन्टरनेटको माध्यमबाट दोस्याइराखी यौनजन्य चित्रहरू, सन्देश, भिडियोहरू पठाई यस्ता के काम त्यो गराउँछन्। अब स्टुडेन्टहरूले कसैको इन्टेन्सन विपरीत जबरजस्ती कुनै यौनजन्य चित्रहरू पठाइदिने, भिडियोहरू पठाइदिने, त्यसले गर्दा अरूलाई यो काम गर्नलाई इन्टेन्सनली मोटिभेट गर्ने या उसको नेगेटिभ फैलाउने लगायतको कुरा, यस्तो कुरालाई चाहिँ कानुनको टर्ममा साइबर क्राइम मानिन्छ। अनि सेक्सटर्सन भनेको यससँग जोडेर कसैको इच्छा विपरीत बनाएर, चोरी छुपके बनाएर भिडियो अनि इमेजेसहरूलाई युज गरेर उसलाई ब्ल्याकमेल गर्ने, ब्ल्याकमेल गरेर पैसाको माग पनि गर्न सकिन्छ र विभिन्न नियतले गर्दा चाहिँ ब्ल्याकमेलिङहरू हुन्छ, त्यस्तोलाई सेक्सटोर्सन भन्छ। यो पनि एक तरिकाले क्राइम हो। चाइल्ड पोर्नोग्राफी गर्दाखेरि कुनै पनि अब यसमा धेरै विदेशहरूको संस्थाहरू लागेको हुन्छन्, हामीलाई थाहा हुन्न। हामी नर्मली फेसबुकमा कसैले पनि अन्जान मान्छेलाई साथी बनाउँछौँ र साथी बनाएर भिडियो कलमा उसले निम्तो गर्छ र हामीलाई प्रेमजालमा फसाएर डिफ्रेन्ट तरिकाले मोटिभेट गरेर भिडियोजहरू बनाउँछ। र अहिले यस्तो कुरो सामने आएको छ जो एक केटाले भिडियो कल गरेको हुन्छ, केटीलाई के लाग्छ कि एक केटाले हेरिरहेछ मलाई, तर त्यो भनेको एउटा लाइभ स्ट्रिमिङ प्लेटफर्ममा हुन्छ। त्यो केटी एकसाथ दुनियाँको लाखौँ मान्छेले त्यसलाई रियल लाइफ रियल टाइममा हेरिरहेको हुन्छ। त त्यस्तो पनि क्राइम छ। सो भाइ बहिनीहरूलाई एकदम स्ट्रिक्टली यसमा हुन्छ कि एकदम ध्यान दिनुपर्ने हुन्छ कि यस्तो कसैको पनि डिजिटल माध्यममा त कहिले पनि कुनै प्रकारको न फोटो पठाउने, न भिडियो पठाउने, न कुनै पनि यस्तो गतिविधिमा लाग्ने। साइबर टेरोरिजम भनेको यस्तो साइबर एट्याक जसले पुरै देशको माथि हमला गर्छ, चाहे त्यो ब्याङ्क देशको वेबसाइट्सहरू हो, गभर्मेन्ट वेबसाइट हो, चाहे ब्याङ्किङ प्रणाली हो। अब जस्तो अहिले फिलिस्तिन र इजरायल र इराकको वारमा इजरायलले इराकको सबै सीसीटिभी क्यामेरा र ब्याङ्किङ प्रणाली ह्याक गरेको थियो, त्यहाँको बाहिरको गतिविधि हेरिरहेको थियो। सो एउटा देशले अर्को देशमाथि जब कम्प्लिट साइबर एट्याक गर्छ र इरानले पनि रिटर्नमा उसको माथि पनि गर्यो। सो जब एउटा देशले अर्को देशमाथि गर्छ, सो गभर्मेन्टले गर्यो भने it's okay, तर एउटा देशको नजरमा त त्यो साइबर टेरोरिजममै आयो, अर्को देशले गरेको एक्टिभिटी। सो त्यस्तो देशमाथि नै हानि पुर्याउने एट्याकलाई साइबर टेरोरिजम भन्छौँ। अनलाइन ग्याम्बलिङ, अहिले हामीले नेट चलाइराख्दाखेरि डेली हामीलाई विज्ञापन आइरहेको छ, यो 1xBet, यो पैसा जितो पैसा लगाऊ, चाहे ज्यादा जो पनि गेम खेल्छ उसलाई धेरै आउँछ, सजिलो छ। तर अनलाइन गेमिङ नेपालमा ब्यान छ। अनि एकजना मलाई यो गेमिङ प्लेटफर्मको अनर एकचोटि भेट्नु भएको थियो, अनि उहाँले मलाई भन्नुभयो कि मेरो त यत्रै पैसा अनलाइन गेमिङमा आएको छ। उनले एक कुरा भन्नुभयो कि अनलाइन गेम खेलाउने मान्छे हामी कहिले लसमा जान्दैनौँ। म कुनै दिन आजको यति जीवनमा मैले जिन्दगीमा एक दिन लस गरेको छैन। यो सब भनेको यस्तरी यो एप बनाइएको हुन्छ, यस्तो अल्गोरिदम हुन्छ कि सधैँ लस तपाईँकै हुने हो। तपाईँ जे गरिहाल्नुहोस् तपाईँको लस हुने हो, हामी कहिले लसमा जान्दैनौँ। सो यो अनलाइन गेमिङ भनेको कम्प्लिट। अनि यसमा शिकारको भन्छ भने आजको बच्चाहरू भाइ बहिनीहरू शिकार बनिरहेको हुन्छन्। अब अस्ति अनलाइन गेमिङमा ठ्याक्कै भएन, तर एकजना नेपालगञ्जको भाइ कार्पेन्टरको छोरा, उसको बुवा चाहिँ स्मार्टफोन नबोक्ने भएर भाइको फोनमा मेन एकाउन्ट हालिदिनु भएको छ। भाइले गेम खेल्दा खेल्दै टेलिग्रामको मार्फत कुनै लिङ्कमा पुग्यो, उसले चाहिँ तपाईँको पैसा हाल्नुहोस्, तपाईँले जस्ट फेसबुकमा दुई चारवटा काम गर्नुपर्छ, तपाईँको पैसा बढ्दै जान्छ। उसले रातभरि त्योसँग च्याटिङ गर्दा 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 आफ्नो घरको पैसा हाल्दै गयो, हाल्दै गयो, हाल्दै जाँदाखेरि लगभग 10 लाखसम्म हाल्यो। पहिला 10 लाख हालिसकेपछि हल्का डरायो कि अब पैसा त ल पैसा निकालिहालौँ भनेपछि उसले के भन्छ, तपाईँलाई यो पैसा झिक्नको लागि अरू पैसा हाल्नुपर्छ यसमा, त्यसपछि मात्रै झिक्न पाउनुहुन्छ। सो अरू हाल्दा हाल्दा इन टोटल उसको खातामा लगभग 20 लाख रुपियाँ हाल्यो। अब चाहिँ उसको खाता सकिसक्यो, पैसै छैन उसँग। अब उसले उसलाई के भन्छ कि मेरोमा पैसा छैन, अब तपाईँ मेरो पैसा विथड्र गरिदिनु भनेपछि त्यसपछि त्यो आइडी डिएक्टिभेट भयो। हुने बित्तिकै अब त्यो भाइ त एकदम भन्ने अवस्थामा, किनकि उसको घरको मेन मुख्य एकाउन्ट त्यही कार्पेन्टरको छोरा, पैसै छैन घरमा, मुख्य घरको एकाउन्टबाट 20 लाख रुपियाँ एक रातमा गायब गर्यो। अर्को दिन मर्छु भन्ने नियतले निक्लेको, कोही साथीसँग सेयर गरेर साथीले अब यो यसमा म चाहिँ दाइलाई पनि दिपक दाइलाई धन्यवाद के भन्न चाहन्छु कि सायद दाइले त्यो हामीले सहयोग नगरेर लास्ट इयर हामीले साइबर क्राइम प्रोग्राम नगरेको भए उसलाई यो जानकारी हुन्थेन कि नेपालगञ्जमा साइबर क्राइमको कोही जानकार छ भनेपछि। ऊ म कहाँ पुग्यो, मैले फेरि हाम्रो उतिखेरको डिपी सरलाई भेटेर साइबर ब्युरोको उजुरी लगाएँ, खास पैसा त रिटर्न आएन, त कम्तीमा त भाइको ज्यान चाहिँ बच्यो। सो यस्तै गरेर अर्को पनि केस आएको थियो। अब यो उसलाई भिडियो कल आएछ, उसले भिडियो रेपुटेड मान्छे, उसको बिहे 2 महिनापछि छ, बिहे लागिसकेछ, नेपालगञ्जको राम्रो बिजनेसम्यान, भिडियो कल रिसिभ गरेछ, सामने न्युड केटी देख्यो, अब ऊ पनि परेसान भएको छ। अब उसले पनि के के गतिविधि गर्यो त्यसको रेकर्डिङ भएको छ। 1 घन्टापछि उसँग पैसा माग्न सुरु भएको छ। ऊ मान्छेले परेसान भएको छ एकदम। मलाई बिहानै फोन आयो, म चिनेको पनि थिएन कसैको मार्फत, अनि मलाई उसले सिधै त्यो भन्यो कि दाइ म सुसाइड गर्न लाग्छु भनेर। पहिला को हो भेटौँ भन्ने कुरा आयो। म भेटेपछि उसले मलाई सबै कुरा सेयर गर्यो। अनि उतिखेर इमिडिएटली पत्ता लगाउनु त्यो मान्छे इन्डियाको रहेछ भन्ने कुरा आयो। इन्डियन नम्बरबाट उसलाई पैसा मागिरहेको थियो, खाता इन्डियाको थियो। अनि म इन्डिया पढेको कारणले गर्दा पनि त्यहाँको एकजनासँग चिनजान भएर मैले त्यो एक्सन तुरन्तै मलाई पठाएर त्यो भाइको ज्यान बच्यो। आज अस्ति नै त्यो भाइको बिहे भयो र मलाई निम्तो दिएर एकदम धन्यवाद गर्यो कि दाइ म त मर्ने नियत निस्केको थिएँ, किनकि मेरो बिहे छ 2 महिनामा, म त के देखाउँछु मुख, उसले पुरै भिडियो सार्वजनिक गर्यो भने। सो यस्तो केस के हुन्छ भनेपछि हामी डराउने होइन, साइबर अपराध भयो भने, हामी भिक्टिम भयो भने डराउने होइन, हामीसँग नेपाल प्रहरी छ। नेपाल प्रहरी भएपछि हामी ढुक्क हुनुपर्छ, कहीँ न कहीँ समाधान त दिइ नै हाल्छन्। सो वेब डिफेमेसन भनेको अहिले जब पनि हाम्रो वेबसाइटहरूमा हेर्छौँ, कहिले कसो वेबसाइटहरू ह्याक हुन्छ, गभर्मेन्ट वेबसाइटहरू ह्याक भएको हुन्छ, त्यो वेबसाइटमा आफ्नो डकुमेन्ट्सहरू केही न केही पब्लिस गरेको हुन्छ, त्यस्तोलाई वेबमा एट्याक गर्नेको लागि वेब डिफेमेसन एट्याक भन्छन् त्यसलाई। अब यो कस्तो हुन्छ भनेपछि मान्छेले नबुझेर मात्रै हो। अब सस्तोमा वेबसाइट बनाइहाल्ने, अहिले कलेजको विद्यार्थीहरू वेबसाइट बनाइदिन्छन् त भन्छन्, सस्तो पैसा उठाउँछन्, अरूको इन्टरनेटमा धेरै वेबसाइट पहिलेदेखि परेको छ, त्यही वेबसाइट डिप्लोय गरिदिन्छन्, पछि चाहिँ यस्तो शिकार हुन्छ, डेटा पनि जान्छ र समस्या पनि सिर्जना हुन्छ यसमा। अनि भाइरस र मेलवेयर स्प्रेस भनेको कुनै पनि सिस्टममा इन्टेन्सनल्ली भाइरस डिप्लोय गरिदिने, यो केस भनेको प्राय कम्पनीहरूलाई गरिन्छ। कुनै कुनै कम्पनीको इम्पोर्टेन्ट ल्यापटप छ, कुनै संस्थाको इम्पोर्टेन्ट ल्यापटप छ, त्यसमा भाइरस हाल्यो, अब त्यो फाइल सबै करप्ट हुन्छ, अनि खोल्ने बेला त्यहाँ मात्रै लेखेर आउँछ तपाईँ यो खातामा पैसा हाल्नुहोस्, हामी के पठाइदिन्छौँ। अब यो भाइरस सजिलै इन्स्टल भइहाल्छ, तपाईँले कुनै गेम डाउनलोड गर्दाखेरि, तपाईँले अनलाइन मुभी डाउनलोड गर्दाखेरि भाइरस आउँछ, मजाले खोल्नुभयो, तपाईँको सिस्टममा आयो, अब सिस्टममा आइसकेपछि पैसा माग्छ, पैसा नदिएपछि त्यो फाइल खुल्दै खुल्दैन। अब यति इम्पोर्टेन्ट डेटा हुन्छ, यति इम्पोर्टेन्ट फाइल सबै संस्थाको हुन्छ, त्यो अब यो पनि सेक्युरिटी छैन कि पैसा दियो भने खुल्छ कि खुल्दैन। सो यस्तो केसेसहरू धेरै आउँछ। त्यो भाइरसको प्रयोग गरेर हामीलाई फसाएर पैसा माग्ने नियतले जुन भाइरस फैलाइन्छ त्यसलाई साइबर एक्टमा लिन्छ। अब few reported cyber crimes in Nepal, जुन अघि हामीले डिटेल हेऱ्यौँ त्यसमा केही जुन रिपोर्ट भएको छ, जस्तो अनलाइन चिनजान भएको साथीले उपहार पठाइदिन्छु भन्ने एउटा क्राइम भइरहेको छ, त्यसमा एयरपोर्टमा तपाईँको नाममा सामान आएको छ, यति पैसा दिएर लिनुहोस्, त्यो त्यसमा केही हुन्न, तर तपाईँको नाममा पैसा आउँछ, तर पैसातिर केही सामान आएछ भन्ने कुरा हुन्छ त्यहाँ। अनि सामाजिक सञ्जालमा प्रेमजालमा फसाएर अनि ओटिपी पठाउने बहानाबाट घरवाला, किन अब भाइ बहिनीहरूलाई थाहा हुन्न, उसले एट्याक गरेर घरको गार्जेनको फोनमा फोन हुन्छ, त उसको ओटिपी आयो, बुवाको पैसा खाली भइहाल्छ। त्यसमा भाइ बहिनी गेम खेलेको हुन्छन्, च्याट गरेको हुन्छ, त्यो गर्छन्। इमेल मेसेन्जर भाइबर मार्फत चाहिँ प्रयोग गरेर एट्याकहरू भइरहेछ अहिले। अनि ओटिपी जस्तो अघि नै मैले भने लाइसेन्सको बहानामा ओटिपी मागेर फेसबुकहरू ह्याक गरिदिने। क्रिप्टो करेन्सी नेपालमा ब्यान छ, बिटकोइन लगायत जति पनि यो क्रिप्टो करेन्सी छ नेपालमा, त्यसमा पैसा हाल्ने लगाउने सबै नेपालमा इलिगल छ। त्यसपछि अनलाइन गेम गरिदिने, रिचार्ज गरिदिन्छ बहानाबाट अहिले साइबर क्राइमहरू भइरहेको छ। फेसबुकमा फिसिङ टेक्निक जो हामीले अघि नै कुरा गऱ्यौँ, फिसिङ मार्फत फेसबुक चोरेर एट्याकहरू भइरहेको छ। ट्राभल एजेन्सीको सफ्टवेयर ह्याक गरेर, युजर नेम पासवर्ड ह्याक गरेर अरूको लागि टिकट बुक गरिदिन्छन् धेरैवटा, यस्तो पनि केसेसहरू पर डे आइरहेछ। र नचिनेको महिलालाई अनलाइन भिडियो कल गरी न्युड देखाई सोही व्यक्तिको ब्ल्याकमेल गर्ने जो मैले अघि नै सेयर गरिसकेँ, त्यस्तो केसेस एक ठाउँमा होइन, धेरै डिफ्रेन्ट ठाउँमा त्यस्तो भएको छ। लगायतका धेरै केसेसहरू यस्तै छन् जुन चाहिँ वास्तविक म्यामले, हाम्रो प्रहरीको म्यामले इन डिटेल्समा सेयर गर्नुहुनेछ हजुरहरूलाई। अब यसको अवेरनेस त भयो, यसलाई बच्ने कसरी भनेपछि यसको मेन रिजन सेक्युरिटी र हजुर नै हो। हाम्रो जति कुरा गर्छौँ, जति यसको बारेमा कुरा गर्छौँ, जति बढी इन्फर्मेसन सेयर गर्छौँ, जति आपसमा आफू मात्रै होइन आफ्नो परिवारमा नडरेर नहिचकिचाएर जति हामी जतिजना यहाँ छौँ, हाम्रो मूल उद्देश्य नै त्यही हो कि हामी सबै गएर आफ्नो क्लासमा सबै साथीलाई यो कुरा सेयर गर्छौँ, आफ्नो घरमा परिवारमा मोहल्लामा सेयर गर्छौँ। किनकि जति बढी यसको बारेमा कुरा गरियो त्यति नै यसको लागि सेफ्टी हो। जति पनि दुनियाँको एक्सपर्ट छन् तिनको सिधै स्टेटमा हेर्दा साइबर क्राइमबाट बच्ने सबैभन्दा बेस्ट उपकरण भनेको साइबर क्राइम अवेरनेस नै हो। हामीलाई अवेरनेस हुन्छ भने हामी ठगी गर्नभन्दा हामी फस्नबाट बचिहाल्छौँ यसमा। सो पासवर्ड इन जेनरली हामीले एकदमै स्ट्रङ पासवर्ड राख्नुपर्छ। पासवर्ड प्रायः हाम्रो म्याक्सिममजनाको अहिले पासवर्ड कि त फोन नम्बर होला कि नामको अगाडि 1234 लेखेर यस्तो सामान्य पासवर्डहरू हुन्छ, अनि गेस गर्न सजिलो हुन्छ। कसैको डेट अफ बर्थ होला, अब हाम्रो डेट अफ बर्थ फेसबुकमा छ, हाम्रो नाम फेसबुकमा छ, कुकुरको नाम, बिरालोको नाम, यही सब त पासवर्ड राख्छ, सबै डेटा फेसबुकमा हामी हालेकै हुन्छौँ। र फला दिन मेरो जन्मदिन भनेर हाल्छौँ, जन्मदिनको डेट भनिहाल्यो हामीले, आफै भनिहाल्यो, नाम हाम्रो त्यहाँ छ, बुवाको नाम मेरो यो, आमाको नाम यो, अनि यही मध्ये पासवर्ड राख्छन् मान्छेले। त्यो गर्दाखेरि सजिलो भयो कि ह्याकरलाई गेस गर्न सजिलो हुन्छ पासवर्डमा। त्यो स्ट्रङ पासवर्ड कसरी राख्ने भन्ने सजेसन कस्तो छ, पर्फेक्ट राख्ने। जस्तो अब नेभर जज a book by its cover भन्ने एउटा वर्ड छ, अब यति लामो पासवर्ड त राख्न सकिन्न। सो पासवर्ड के राख्यो भनेपछि MJ@66IC भन्छ, never जज a book by its cover. अब यस्तो पासवर्ड राख्यो भने क्र्याक गर्न एकदम नै मुस्किल छ, कुनै सफ्टवेयर युज गरेर पनि छिटो क्र्याक गर्न मिल्दैन यस्तो पासवर्डहरू। अब अवेरनेस भनेको सोसियल मिडियामा आफ्नो डेली एक्टिभिटी नहाल्ने, सकभर सोसियल मिडियालाई प्राइभेट राख्ने, चिनेको साथीलाई मात्रै एड गर्ने, यसमा नचिनेको मान्छेलाई एड नगर्ने, प्रत्येक कुरा नबताउने। अब यसमा सोसियल मिडियामा दुई तिनवटा गल्ती कस्तो हुन्छ भनेपछि हामीले आफै भनिदिन्छौँ दसैँको बेलामा हामी सब परिवार घुम्न निस्केछौँ पोखरा भनेर चोरलाई बताइदिने कि मेरो घरमा कोही छैन, 4-5 दिनको लागि हामी बाहिर जाँदैछौँ, तपाईँ मजाले आउनु, टेन्सन नलिनु, हामी हुन्नौँ घरमा भनेर हामी जानकारी दिइहाल्यौँ सोसियल मिडियामा। एकजनाको लटरी निस्केको थियो, उसले लटरी नपाउने साथ फेसबुकमा मैले लटरी पाएँ भनेर फोटो हाल्यो। जबसम्म ऊ त्यहाँ पुग्यो कि म लटरी क्लेम गर्छु तबसम्म उसको अर्कोले क्लेम गरिसकिरहेछ, किनकि उसले फोटो हालिसक्यो त्यहाँ। हामी त्यति एक्साइटेड भएर आफ्नो सबै कुरा डिटेल त्यहाँ सेयर गरिदिन्छौँ। अहिले त मुभी हेर्ने बेलामा हामी मुभीको टिकट हालिदिन्छौँ। अब मुभी तपाईँ जानुहोस् न के अफिसमा, त्यसले जस्ट क्युआर स्क्यान गर्छ त्यहाँको, तपाईँभन्दा पहिला अरूले क्युआर स्क्यान गरेर छिर्यो भने कसरी प्रुभ गर्नुहुन्छ तपाईँको होइन भनेर। सो सबै कुरा हामी तुरन्तै फेसबुकमा हालिदिउँ, प्रत्येक कुरा फेसबुकमा सेयर गरिदिउँ भन्ने हाम्रो जुन एउटा क्युरियोसिटी छ त्यसले नै हामीलाई नोक्सान पुर्याउन गरिरहेको छ अहिले। सो सर्कल सानो राखौँ, सेक्योर राखौँ, आफ्नो फ्यामिली चिनेको मान्छेलाई मात्रै एड गरौँ सोसियल मिडियाहरूमा। र स्मार्ट मोबाइलहरूलाई जस्तो अब सरहरूलाई थाहा हुन्छ, भाइबहरूलाई थाहा हुन्छ, अनलाइन जस्तो गेम कस्तो कुनै कुनै गेम डाउनलोड गर्नलाई पैसा माग्छ, अनि कसरी चलाउने फ्रीमा भनेपछि त्यो मोबाइललाई रुट ब्रेक गर्ने, जेल ब्रेक गर्ने भन्ने कुरा आउँछ। त्यो भनेको फोनको सेक्युरिटी तोडिदिने हो कि सर। एउटा गेम त तपाईँले हालिहाल्नुभयो फ्रीमा, तर उसले ढोका खोलिदियो। कसैले पनि दुनियाँमा केही फ्रीमा दिन्न, त्यो ह्याकरले हालेको गेम हो नि अनलाइन, उसले सिस्टम ह्याकरले अनलाइन हाल्यो, तपाईँ जालमा फस्नुभयो, तपाईँले आफ्नो ढोका खोलिदिनु भयो मोबाइलको। अब तपाईँको मोबाइलमा त्यो जबसम्म त्यो गेम छ, तपाईँको ब्याङ्किङ एक्टिभिटी, तपाईँको वाट्सएप, तपाईँको क्यामेरा सब उसले एक्सेस गर्न पाउँछ। एक एक कुरा त उसले एक्सेस गर्न पाउँछ त्यहाँबाट। उसले जुन बेला चाहे तपाईँको क्यामेरा खोलेर हेर्न पाउँछ तपाईँ के गर्दै हुनुहुन्छ, उसले जुन बेला चाहे तपाईँको वाट्सएप खोलिहाल्छ, तपाईँको ब्याङ्किङ सब खोल्न पाउँछ उसले। सो यस्तोबाट पनि हामी डिभाइस सेक्युरिटी राखौँ, डिभाइसलाई लक राखौँ, अनि प्ले स्टोर जेन्युन साइटबाट मात्रै एपहरू डाउनलोड गरौँ, नचाहेको ठाउँबाट नगरौँ। अनि यदि अननोन नम्बरबाट फोन आउँछ +92 +534, त्यहाँ कोही चिन्जानको छैन त्यस्तो नम्बर नउठाउँ। अहिले सिम क्लोनिङ पनि आएको छ, तपाईँले फोन उठाउनु भयो तपाईँको पुरै सिम क्लोन भइहाल्छ, त्यसपछि तपाईँको ब्याङ्कको ओटिपी उसकै नम्बरमा जान्छ, तपाईँ के गर्न पाउनुहुन्छ यसमा। सो चिनेको नम्बरबाट फोन उठाउँ सकभर। इन्टरनेट चाहिँ दुईधारी तरवार हो, यसलाई सही इस्तेमाल गरियो भने राम्रो गर्छ, गलत इस्तेमाल गरियो भने आफैले नोक्सान गर्छ भन्ने कुरा छ। धेरै टेक्निकल कुराहरू अघि फेरि प्रेजेन्टेसन म्यामको आइरहेछ, त्यही भएर मैले यसलाई स्किप गर्दै यसको अन्तिमतिरमा लागेँ। अनि म यति भन्न चाहन्छु, हामी मोटामोटी टेक्निकल टर्म्सहरू थाहा पाएकै छौँ। अब यसको अगाडि चाहिँ यति हो कि जति पनि हामी भाइ बहिनीहरू सरहरू हुनुहुन्छ यहाँ, सरहरूले आफ्नो विद्यालयमा यसको बारेमा कुरा गरौँ, यसको प्रोग्राम राखौँ। अब धेरै सानो समयमा हामीले धेरै कुरा सेयर गर्न नसकेको पनि हामीलाई निम्तो दिनुहोस्, हामी यस विद्यालयमा हुन्छौँ, हामी स्कुलमा विद्यार्थीलाई ट्रेनिङ दिन्छौँ र सकभर यसलाई नेपालगञ्जभरिको जति पनि विद्यालय छन्, जति पनि भाइ बहिनी छन्, घरहरू छन्, सब कहाँ यो पुर्याउँ ताकि हामी पनि बचौँ र अरूलाई पनि यो साइबर क्राइमबाट बचाउँ। यति भन्दै म आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।